सन् 2021 को ब्लकबस्टर तेलुगु फिल्म पुष्पाको सिक्वेल यही मङ्सिरको 20 गते अर्थात् डिसेम्बर 5 बाट प्रदर्शनमा आउँदैछ। पुष्पा 2 को क्रेज यति धेरै छ कि यसले पुरै विश्व खाने संकेत देखिएको छ। यसको असर नेपालमा पनि परेको छ। चलचित्र पुष्पा 2 को नेपालमा एडभान्स बुकिङ हिजो मात्रै खुलेको थियो। एडभान्स बुकिङ खुलेपछि यहाँ तबाही मचिएको छ है, यहाँ आँधी तुफान आउन थालेको छ। एडभान्स बुकिङले नै सबै हलहरू हाउसफुल गर्न थालिसकेको छ। आज बल्ल मङ्गलबार हो, भोलि बुधबार, पर्सिदेखि फिल्म लाग्दैछ। आजैदेखि हाउसफुल भइसक्यो भनेपछि अब भोलिको दिनमा के होला त? टिकट यहाँ नपाउने अवस्था आइसकेको छ। पर्सि हलमा फिल्म लाग्दा के होला त झन्? ओहो, अवस्था भने एकदमै खतरनाक हुने सङ्केत देखिएको छ। यानि पुष्पा 2 ले नेपालमा चान्चुन होइन, यसले बवन्डर धमाका मचाउने सङ्केत देखिएको छ। मैले चलचित्र पुष्पा 2 को एडभान्स बुकिङको अवस्था के छ त अहिले बिहानसम्मको, त्यो मैले तपाईँलाई भिडियो मार्फत जानकारी गराउने छु। र पुष्पाले नेपालमा रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्ला त, यसको बारेमा पनि मैले चर्चा गर्नेछु।
त्यसै गरी अहिले हलमा चलिरहेका तीनवटा नेपाली चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ र तेलबिसा, यी तीनवटै चलचित्रको अवस्था के होला त?
के पुष्पा 2 सँग भिड्न सक्लान् त? पुष्पा 2 सँग अन्तिमसम्म भिड्ने माइकालाल को होला त? कुन चाहिँ चलचित्र भिड्न सक्ला त? कुन कुन चलचित्रहरू सकिने अवस्था देखिएको छ त? यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी यी चलचित्रहरूले कति कति कमाए त? विशेष गरी यिनै तीनवटा चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए, आजको दिनमा कस्तो होला, यसको बारेमा पनि मैले चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पुष्पा 2 को एडभान्स बुकिङ र पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नुभन्दा अगाडि एडभान्स बुकिङ के छ त हेरौँ है त। आजको दिनको एडभान्स बुकिङ कस्तो छ नेपालमा, यसले कतिको धमाका मचाउँदैछ। ओके, मैले तपाईँलाई मोबाइलको स्क्रिनतर्फ लिएर जाँदैछु। सबैभन्दा पहिला हामी हेरौँ काठमाडौँको है, केएफएक्समा कस्तो छ हेरौँ है। भक्तपुरमा हेरौँ, भक्तपुरमा
ल हेर्नुहोस् त, हलले दिएको सो देख्नुभयो भने तपाईँहरू तर्सिनुहुन्छ के। हलले पनि बबाल सो दिएको छ। बुकिङ हेर्नुभयो भने झन् हेर्नुहोस् आजै हाउसफुल भइसक्यो। अब भोलि अझै बाँकी छ एडभान्स बुकिङ। हेर्नु त भक्तपुरमा, ल हेर्नुहोस्,
ल हेर्नुहोस् जतासुकै रातो। यो बिहान 6 बजेर 15 मिनटको हेर्नु त, 6 बजेर 30 मिनटको सो भक्तपुरको, 10 बजेको, ल हेर्नुहोस् 10 बजेर 15 मिनटको, ल हेर्नुहोस् त 1 बजेर 45 मिनटको, 5 बजेर 15 मिनटको, 9 बजेको, 9 बजेर 15 मिनटको पुष्पा 2 को। ल हेर्नुहोस् छाया सेन्टरमा हेरौँ है त, ल हेर्नुहोस् छाया सेन्टर पनि फुल छ, 10:30 को पनि लगभग फुल छ। हेर्नुहोस् त अवस्था कस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए तपाईँको जति हेरे पनि रातै रातो, जता हेरे पनि रातै रातो। यसलाई त यो फिल्मले जति पनि यो सो पाएको छ नि, यो चाहिँ पर्याप्त हुँदैन, अझै थप्न पर्छ पक्का पनि। अब कुन कुन फिल्मको सो काटिन्छ त्यो चाहिँ ग्यारेन्टी छैन। हेर्नुहोस् त उस्तै परी अब अहिलेदेखि टिकट पाउन गाह्रो हुन्छ। ल हेर्नुहोस् सिटी स्क्वायरतिर हेर्नुहोस् त्यस्तै फुल छ। तपाईँको बिहान 5 बजेदेखि राति 11 बजीसम्मको फुल छ सबै। ल हेर्नुहोस्, ल हेर्नुहोस् कति ठाउँमा खाली पनि देखिएको छ। सिभिल मलतिर हेर्नुहोस् त, सिभिल मलतिर त्यस्तै छ। ल हेर्नुहोस् त, आमामामामा आमामा, एडभान्स बुकिङ अझै आज छ, भोलि छ होइन, पर्सि यो हलमा लाग्ने, आजको दिनमा यस्तो छ भनेपछि त यसले त चान्चुन तबाही होइन, महा तबाही मचाउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् त, आमामामा सिभिल मलतिर यस्तो छ हालत। कति ठाउँमा खाली भएछ त्यो आज बेलुका पनि लाग्दैन होला, आज दिउँसोसम्मै फुल हुन्छ सबै। हिजोदेखि खुलेको 24 घन्टा नबित्दै यस्तो हालत भइसक्यो, 24 घन्टामा त पुरै फुल हुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, आमामामामा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो होइन के हो यस्तो, हेर्नु त, आमामामा अचम्मै भयो त नि।
हुन त अब यो फिल्मको क्रेज नै त्यस्तै छ हैन। अब यसले विश्वव्यापी रूपमै धमाका मचाइरहेको छ हैन। अब अरू ठाउँमा हेरौँ है त, विराटनगरतिर कस्तो छ। विराटनगरतिर, ए विराटनगरतिर पनि धमाकै छ जस्तो छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो बुकिङ त स्योर दिउँसो भरिन्छ, आज दिउँसो भरिन्छ, 24 घन्टामै यो बुकिङ सबै भरिन्छ। अनि के गर्ने, अनि फेरि सो थप्नुपर्छ। मतलब अहिले यसले जति सो पाएको छ त्यो पर्याप्त छैन कि। ल हेर्नुहोस्, त्यसै गरी बुटोलमा हेरौँ है त, बुटोलमा हेर्नुहोस् त, आमामामा सो पनि त्यस्तै छ, बुकिङ त बुटोलमा त यसले त आगै बालेको रहेछ नि त नि, आगै। ल हेर्नुहोस् बुटोलमा, हेर्नुहोस् त, आमामामामा बुटोलमा पाउन पनि 8वटा सो पाएको रहेछ, सबै फुल, सबै फुल, सबै फुल, सबै फुल। हेर्नु त, ल हेर्नुहोस्, बुकिङ खुलेको 24 घन्टा नपुग्दै यस्तो। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा के छ? नेपालगञ्जमा पनि बुकिङ देखिएछ। यहाँ त हलमा फिल्म लाग्ने दिनमा त तपाईँको के होला झन्, यहाँ कस्तो होला अवस्था। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, आमामामामामामा आमामामामा हट। नारायणघाट हेरौँ है त, चितवनमा के छ अवस्था, सिजी मलतिर के छ हेर्नुहोस् त। आमामामा नारायणघाटतिर पनि बाफ्रे खानी भयो, पुष्पा दुईले खानी भयो, नेपाल पुरै खानी भयो। ल नारायणघाटमा यस्तो जबरजस्त क्रेज छ हेर्नुहोस् त, आमामामामामामा सक्ने भइएन हैट। ल हेर्नुहोस्, हेर्नु त, आमामामामा होइन सो पनि कति धेरै हो भनेको के। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुकिङै यस्तो छ, अब सो नबढेर अझै सुख होला त नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी अब बिर्तामोडको हेरौँ है त, बिर्तामोडमा के छ? बिर्तामोडमा पनि हेर्नुहोस् त, रातै छ है बिर्तामोडमा पनि, बुकिङै जबरजस्त छ बिर्तामोडमा त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् बिर्तामोडमा पनि खतरा छ है, बुकिङ खतरा छ। दमौलीतिर के छ है त? दमौलीमा पनि बबालै देखियो, दमौलीमा पनि खै त बुकिङ चाहिँ अलिक कम देखिएको दमौलीमा है, तर पनि अब बाँकी छ नि त, अझै भोलिको दिन बाँकी छ। ल हेर्नुहोस्, कति ठाउँमा त फुल भइसकेछ, कति ठाउँमा चाहिँ खाली पनि छ। इटहरीतिर हेरौँ है त, इटहरीतिर पनि बिहान 6:45 को हाउसफुल छ। हेर्नुहोस् त, 10:30 को हाउसफुल छ, 8:45 को हाउसफुल छ, सबै हाउसफुल छ, सबै हाउसफुल छ, हाउसफुल छ। ल हेर्नुहोस्, अहिले नै भरिन लागिसक्यो फिल्म, हलमा लाग्दासम्म के होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामा। ल हेर्नुहोस्, वीरगन्जमा फेरि हेर्नुहोस् त, वीरगन्जमा त आमामामा यो फिल्मले सो कति धेरै पाएको रहेछ, बुकिङ पनि खतरनाक तरिकाले हुने देखिएको छ है। ल हेर्नुहोस् त वीरगन्जमा, ल हेर्नुहोस्, पुष्पा दुईले पुरै खानी भयो वीरगन्ज, धमाकेदार छ, धमाकेदार बुकिङ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाइसक्यो, खाइसक्यो, कहाँ अलिअलि यसो कता कता खाली भयो मात्रै, नत्र खाइसकेछ। पोखरामा हेरौँ त, पोखरामा के छ? पोखरामा बुकिङ के छ? ल हेर्नुहोस् त, पोखरामा पनि फुल छ, पोखरामा पनि फुल छ, पोखरामा पनि भरिसक्यो, भरिसक्यो पुष्पा 2।
भनेपछि त हेर्नुहोस् त,
बुकिङ खुलेको 24 घण्टा नपुग्दै यो चलचित्रको बुकिङले पुरै नेपाल खाइसक्यो। भनेपछि अब जति पनि हलमा यो चलचित्रले सो पाएको छ, यो सो त अझै पर्याप्त हुँदैन। अब भएका नेपाली चलचित्रहरूबाट अझै सो काटिने सम्भावना प्रबल मात्रामा देखिएको छ। भनेपछि नेपाली चलचित्रहरूलाई खतराको घन्टी बजेको छ है। विशेष गरी अब पूर्णबहादुरको सारङ्गीलाई त त्यति असर नपर्ला, तर ह्रस्व दीर्घ र तेल भिसालाई चाहिँ खतराको घन्टी बज्ने सङ्केत देखिएको छ।
र चलचित्रको एडभान्स बुकिङको गतिलाई हेर्दाखेरि यो चलचित्रले रिलिजको पहिलो दिनमै कम्तीमा पनि 2.5 देखि 3 करोड त कमाउने सम्भावना प्रबल मात्रामा देखियो है नेपालबाट मात्रै। यदि तपाईँहरू पनि अल्लु अर्जुनको ठुलो फ्यान हुनुहुन्छ, पुष्पा 2 को प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र तेल भिसाले यति बेला बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12औं दिनसम्म आइपुग्दा यो चलचित्रको सो पनि घटेको छ भने advance booking, box office collection सबैमा भारी गिरावट आएको छ। चलचित्र राम्रै थियो, ठिकठाकै थियो, तर पनि दर्शकहरूले भने चलचित्रलाई खासै साथ र सपोर्ट दिएको देख्न सकिएन। त्यसैले पनि यो चलचित्र अब ओह्रालोतर्फ दौडिएको छ भन्दा पनि फरक नपर्ला। हिजोको दिनसम्म यो चलचित्रले करिब करिब 3 करोड 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने यो चलचित्रको बजेट नै एकदमै हाई छ। करिब 5 करोडको बजेटमा निर्माण भएको चलचित्रलाई बक्स अफिसमा हिट हुनका लागि पनि 11 देखि 12 करोड कलेक्सन गर्नुपर्ने हुन्छ। अब त्यति कलेक्सन गर्नु भनेको त अब असम्भव नै हुने देखिएको छ र चलचित्र तेल भिसा अब लगभग लगभग बक्स अफिसमा फ्लप नै भयो भन्दा पनि फरक नपर्ला। यदि तपाईँहरूले पनि चलचित्र तेल भिसालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र ह्रस्व दीर्घले अब बक्स अफिसमा धेरै धमाका मचाउन नसक्ने अवस्था देखिएको छ है। चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले अब मोटामोटी रूपमा 10 करोडभन्दा माथि कमाउन नसक्ने अवस्था देखिएको छ। किन भन्दा यति बेला चलचित्रसँग न त हलवालाले धेरै सो दिएका छन्, न त एडभान्स बुकिङै राम्रो छ, न त अब भविष्यमा अलिकति राम्रो गर्ला भन्ने नै अवस्था छ। किन भन्दा अब पुष्पा 2 आउँदैछ, त्यसैले पनि चलचित्रको धमाका अझै घट्ने सम्भावना देखिएको छ। जे चलचित्र एभरेजमा पुगेको छ, यो चलचित्रले बक्स अफिसमा 10 करोड बराबरको नेपालबाटै कलेक्सन गर्नु भनेको नि यसलाई चान्चुन भन्न मिल्दैन। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन अनि एडभान्स बुकिङको बारेमा। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङको अवस्था के छ त भन्ने विषयमा। ओके, मैले मोबाइलको स्क्रिनतर्फ तपाईँहरूलाई लिएर गइरहेको छु। हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गीको आजको अवस्था के छ। पूर्णबहादुरको सारङ्गी हेर्नुहोस् त, 7 तारिक 6 तारिकमा सो कति रहेछ हेर्नु त, धेरै घट्ने छ। 6 तारिकमा चाहिँ धेरै घट्ने छ, यानि पुष्पा हलमा लागेपछि पूर्णबहादुरको सारङ्गीको पनि धेरै सो घट्ने देखिएको छ है। ल हेर्नुहोस्, 5 तारिकको हेरौँ है त, 5 तारिकको। अब हामी 3 तारिकको हेरौँ है त। ल हेर्नुहोस्, एडभान्स बुकिङ भक्तपुरको। अब एडभान्स बुकिङ पनि धेरै घटिसकेको छ फिल्मको होइन, जति कमाउनु कमाइसक्यो। अब भने चलचित्रको एडभान्स बुकिङ जबरजस्त देख्न सकेको छैन, तर पनि कतै कतै अझै रातै छ है। चलचित्र सकिने अवस्था चाहिँ अझै छैन। पुष्पा 2सँग पनि लगभग लगभग भिड्ने चलचित्र भनेकै पूर्णबहादुरको सारङ्गी हो भनेर अनुमान लगाइएको छ। ल हेर्नुहोस्, सिभिल मलतिर बुकिङ त खासै देखिएको छैन। अब आज मङ्गलबार हो होइन, मङ्गलबारको दिनमा त अलिकति राम्रो हुनुपर्ने हो नि त, हलमा टिकट डिस्काउन्ट हुन्छ। तर पनि हिजै अब पुष्पा 2 को एडभान्स बुकिङ खुल्यो, त्यसैले गर्दा सबैले त्यतैतिर बुकिङ गरे। अब यतातिर सकियो जस्तो देखिएको छ है। ल हेर्नुहोस्, कतै कतै अझै पनि फुल छ। ल हेर्नुहोस्, विराटनगरतिर नि अलिअलि देखिएको छ। बुटोलमा पनि अब धेरै नै कम भएको अवस्था छ होइन, तर पनि हेर्नुहोस् त अझै पनि रातै छ। अन्तिम सास तक दौडेगा भन्ने अवस्थामा छ कि पूर्णबहादुरको सारङ्गी त, झुकेगा नै पूर्णबहादुरको सारङ्गी पनि। नेपालगञ्ज हेरौँ है त, नेपालगञ्ज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन है अहिले। नारायणघाटमा कस्तो छ हेरौँ है त, नारायणघाटतिर कस्तो छ, खासै बुकिङ चाहिँ देखिएको छैन।
खासै बुकिङ देखिएको छैन। ल हेर्नुहोस्, खासै बुकिङ चाहिँ देखिएको छैन। बिर्तामोडतिर कस्तो छ हेरौँ। बिर्तामोडतिर ल हेर्नुहोस्, बिर्तामोडतिर त अझै पनि रातै रातै देखिएको छ खासै, तर एकदम जबरजस्त बुकिङ चाहिँ छैन। अब दुई चारवटा फाटेफुट्टे फाटेफुट्टे छ होइन। दमौलीतिर त अब हुने कुरै भएन, अब छैन दमौलीतिर त खासै, किन भन्दा कति हेर्नु मान्छेहरूले हेरिसके अब। ल हेर्नुहोस्, इटहरीमा नि खासै छैन, अब अलिअलि फाटेफुट्टे देखियो नत्र छैन। वीरगन्जमा पनि खासै देखिएन। भनेपछि समग्रमा फिल्मको एडभान्स बुकिङ एकदम जबरजस्त चाहिँ छैन है। अब बिस्तारै सेलाउँदै गएछ पूर्णबहादुरको सारङ्गी पनि भन्नु पर्यो। पोखरामा त्यही पनि हेरौँ कस्तो छ एकचोटि होइन। पोखरामा पूर्णबहादुरको सारङ्गीको क्रेज कस्तो छ है। यो त पुष्पाको पो हेरेछ त फेरि। पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी ल हेर्नुहोस्, खासै बुकिङ चाहिँ छैन। हलमा अहिलेसम्म ठिकठाकै सो पाएको छ, तर अब पुष्पा 2 लागिसकेपछि यो चलचित्रको क्रेज पनि घट्नेछ। तर फेरि घट्नेछ भन्नाको मतलब घट्ने भनेर कसरी घट्ने भन्ने हुन्छ कि यदि नेपाली चलचित्र कसैले हेर्न चाहन्छन् भने फेरि पहिलो रोजाइमा चाहिँ पूर्णबहादुरको सारङ्गी नै पर्छ। त्यसैले पनि पुष्पा 2 हलमा लागे तापनि पूर्णबहादुरको सारङ्गी सकियो भन्न चाहिँ सकिन्न है। पूर्णबहादुरको सारङ्गीले अझै धमाका मचाउनेछ। र चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 25 देखि 30 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 47 करोड 80 लाख बराबरको रहेको अनुमान लगाएको छ। र चलचित्रले 50 करोड त जसरी पनि कुनै हालतमा पनि पानी मुनि नै गएर पनि पुर्याउने सम्भावना प्रबल मात्रामा देखिएको छ नेपालबाट मात्रै। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।